यहाँको साथी सिलु आज एक कप मिठो चिया चाहिँ यहाँ नेब्रास्का ओमाहा किशोर र झरनाको घरमा बसेर खाँदैछु र बाहिर टन्नै हिउँ परिरहेको छ, सेताम्मे छ बाहिर। र धेरै वर्षपछि फेरि म नेब्रास्का आएको छु, ओमाहा आएको छु। डालसदेखि झन्डै 12 घन्टा रोड ट्रिप गर्दै आउँदा हिजो म आइपुगेर आजको यो दिनमा एक दिनलाई मात्र भए पनि म ती पुराना यादहरू फेरि उजागर गर्नलाई, ती पुरानो ठाउँहरू घुम्नलाई फेरि आइपुगेँ, जहाँ मैले पहिलोपटक यो परदेशको भूमिमा चाहिँ आफ्नो स्कुल जुन युनिभर्सिटी अफ नेब्रास्का एट ओमाहामा चाहिँ म अमेरिकन लिटरेचर क्रिएटिभ राइटिङमा मास्टर्स गर्न आएको थिएँ। र आजभन्दा झन्डै 20 वर्ष अगाडिको ती दिनहरू सम्झिँदा र त्यो कुराहरूमा चाहिँ मेरो मालाई समेत पनि ल्याउँदा चाहिँ जुन बेलामा एउटा मिठो नमिठो पीडाहरू थिए जसमा मेरो फ्यामिलीलाई ल्याउन सकिनँ, मेरो बुवाआमाले त्यतिखेर भिसा भएको थिएन, आउन पाइसकेको थिएन भनेर त्यो कुराहरूले जुन कुरा त्यो स्टुडेन्ट इन्टरनेसनल स्टुडेन्ट हुँदाको त्यो पीडादायी अनुभवहरू, त्यो सङ्घर्षहरू, ती क्षणहरूमा, ती दुखेका मनहरूमा, त्यो मनमा भित्र एउटा कुनामा गइरहेको थियो, कुनै दिन त लिएर आउँछु मेरो मालाई पनि भन्ने थियो। र आज त्यो दिन पुरा भयो, पोसिबल भएर कहिलेकाहीँ चाहिँ आज मैले यो पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको हिसाबले जब मैले जीवनमा आफ्नो भित्र भएका कुनै कुरालाई खोतालेर हेर्नुपर्छ, कुनै पीडाहरू छन् भने, कुनै पेनफुल मेमोरीहरू छन् भने तिनीहरूलाई फेरि एकचोटि उब्काएर त्यसलाई चाहिँ विदा गर्नुपर्छ भनेर बोलिरहेको हुन्छु नि मानसिक स्वास्थ्यको लागि। किनभनेदेखि हामीले जब ती भएका कुनै मन नपर्ने कुनै साड हुने अनुभूतिहरू, कुनै दुखेका क्षणहरूलाई जब हामीले एक्नोलेज गर्छौँ, तिनीहरूलाई हेर्छौँ र तिनीहरूलाई चाहिँ धन्यवाद दिएर आजको दिन देखाएकोमा जब हामी आभारी भएर अगाडि बढ्दै जान्छौँ नि, त्यसले चाहिँ हामीलाई जीवनलाई हेर्ने एउटा अहोभावको दृष्टि दिन्छ, आफूलाई खुसी हुनलाई सिकाउँछ। किनभने जुन कुरालाई पनि हाम्रो मनमा जे लिएर बस्यौँ त्यही नै भइरहन्छ नि त, पीडा लिएर बस्यौँ पीडा नै भइरहन्छ। तर त्यो कुराले गर्दा त्यो त भएन, तर आज यहाँ छु नि भनेर त्यो अनुभवलाई आजको दिनसम्म आउने एउटा स्टेपिङ स्टोनको रूपमा लिन्छौँ नि, तब लाइफ एकदमै खुसी बन्छ। र त्यो म पनि आफू खुसी भइरहनुको राज त्यो पनि हो। र आज 20 वर्ष अगाडिदेखि आउन मन गरेको ठाउँमा चाहिँ मेरो मालाई लिएर आउनु पर्दा, त्यो लामो रोड ट्रिपमा मिठो कुराहरू गर्दै आउनु पाउँदा, जब त्यो आनन्दको क्षणहरूले जीवनलाई भर्न थाल्छौँ नि, त्यसले चाहिँ भित्र एउटा मनभित्र चाहिँ एउटा रसाइरहने काम गर्छ। र आज त्यो युनिभर्सिटीमा टेकेँ, मेरो मालाई टेकाउन पाएँ। पहिला विद्यार्थी हुँदा आएका दिनहरू, त्यो सङ्घर्षका दिनहरू, ती क्लासरुमहरू, त्यो पहिलो हिउँ, पहिलो लाइब्रेरी, पहिलोचोटि ड्राइभर्स लाइसेन्स लिएको ठाउँ, पहिलोचोटि ड्राइभिङ सिकेको ठाउँ, यी सबै हेरेर त्यो फेरि आफू म ट्वेन्टिजमा आएको त्यतिखेर त्यो बेलालाई आज आएर आमा बनिसकेर मेरो जब छोराछोरीहरू हुर्किसकेर म आफै नै अहिले युनिभर्सिटीमा पढाउँदैछु, आफू नै टिचर भएर हेर्दा चाहिँ ती विद्यार्थी बनेका दिनहरूका अनुभवहरू, त्यतिखेरका कमाएका साथीहरू, त्यो आत्मीयताहरू, त्यो सबै कुराहरूले चाहिँ जीवनमा एउटा अझ बढी ग्रेटिट्युड भरेको छ। र आज पनि यहाँ ओमाहामा आएर जुन यो 91 भाग एक कप मिठो चियासँग हिउँ परेको सेतामै बाहिर हिउँ छ, यहाँ हिउँमा यति मिठोसँग त्यो आत्मीयताले भरिएको यो घरमा, किशोर र झरनाको घरमा आएर चिया खाँदै यहाँहरूसँग बोल्नु पाउँदा एकदमै धेरै खुसी लागेको छ। र आज के मात्र भन्न चाहन्छु भने मानसिक स्वास्थ्यको कुरा गर्दा तपाईँहरूलाई पनि यदि कुनै गर्न मन लागेका कुराहरू छन् भने पहिलादेखि थाती राखेको, गर्न नभ्याएको अथवा मौका नमिलेर नभएको कुराहरू छन् भने त्यो कुरालाई स्याडनेस भएर ला गर्न पाइनँ भनेर एउटा ग्लानी पछुतोको सट्टा चाहिँ जे सक्नुहुन्छ त्यो गर्नुहोस्, नभए पनि ती अनुभवहरूलाई सम्झेर गर्न पाएको थिइनँ तर अब अहिले यति भएर अगाडि बढ्दैछु भनेर जब आफूले तिनीहरूलाई एकचोटि हेरेर बिदा गर्नुहुन्छ नि, त्यो ग्लानीहरू, त्यो द्वेषहरू, त्यो द्वेषहरू मनमा रहँदैनन् र त्यो खुला भएको मनले नयाँ अनुभवहरू, अरू नयाँ अनुभवहरूलाई welcome गर्न सक्छ, बोलाउन सक्छ। त्यही भन्दै आज यो ओमाहासम्म आउँदा यहाँको चिसोमा मनमा अझ धेरै न्यानो लिएर जाँदैछु। त्यो युनिभर्सिटी घुमेँ, त्यो परिसर, Bellevue University, University of Nebraska at Omaha र अनिखेरि वारेन बफेटको घर पनि त्यो एकदम घुम्न मन लागेको थियो। त्यो सबै घुमेर जाँदा यी बाटोहरू घुमाइदिने मेरो किशोर भाइ, उसलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु र यो मिठो अनुभवको लागि चाहिँ र यो मिठो एकदमै छोटो मिठो ट्रिपको लागि चाहिँ एकदम आभार व्यक्त गर्दै र नेब्रास्का पुरैलाई धन्यवाद भन्न चाहन्छु, किनभने पहिलोचोटि मलाई यहाँको विदेशी भूमिमा मलाई विद्यार्थी बन्ने अवसर दियो। मेरो परको देशको एउटा कन्टेन्ट जन्मिएको यो ठाउँमा र आभार दिँदै र यहाँहरू सबैलाई पनि आफ्ना ती पुराना दिनहरू, मन लागेको ठाउँहरू फेरि घुम्नुहोस्। सक्नुहुन्छ भने फिजिकली, सक्नुहुँदैन भने मनैले, र तिनीहरूलाई धन्यवाद दिएर अगाडि बढ्यो भने जीवनमा चाहिँ खुसी भरिने कति धेरै कुरा हुन्छ, नयाँ अनुभवहरू थपिने कुरा हुन्छ। Life is so beautiful. Take a good care of yourself. Thank you.